हेलो एभ्रिवान, आफ्टर एससी रिभ्यूमा तपाईहरुलाई स्वागत छ। हामी चाहिँ ऱ्यापिड रिभ्यू हेरिरहेका छौँ र ऱ्यापिड रिभ्यू हेर्ने क्रममा हामीले म्याथमेटिक्सको हेरिरहेका थियौँ र आज हामीले स्ट्याटिस्टिक्स र प्रोबाबिलिटीको एकदमै छोटो छोटो फर्मुलाहरू हेर्न गइरहेका छौँ। एकदम सिम्पल फर्मुलाहरू छ, सजिलो छ, मजाले बुझिहाल्नुहुन्छ। सुरुमा स्ट्याटिस्टिक्स सम्बन्धी एकदमै छोटो रिभ्यू छ हैन, थोरै फर्मुलाजहरू छ। पहिलो कुरा भनेको मिन अथवा यसलाई चाहिँ एरिथमेटिक मिन भनेर पनि भन्छ। एरिथमेटिक मिन भनेको कसरी भेट्ने? सपोज तपाईसँग अब्जर्भेसनहरू छ x1, x2, x3 हुँदै xn वटा अब्जर्भेसन छ अरे है। भनेपछि मिन कसरी भेटिन्छ भने समेसन अफ x, यहाँनिर जतिवटा अब्जर्भेसन छ त्यसको सबैको सम गर्ने, divided by total number of observation कतिवटा छ, ठिक छ, त्यसको लागि गर्ने। यो चाहिँ सुरुमा इन्डिभिजुअल सिरिजको लागि भयो। इन्डिभिजुअल सिरिज भनेको यसमा सबैको फ्रिक्वेन्सी चाहिँ सेम छ, ठिक छ, यो सबैको फ्रिक्वेन्सी सेम छ, यो इन्डिभिजुअल सिरिजमा यसरी भेट्न सकिन्छ। त्यसै गरी डिस्क्रिट सिरिजमा के हुन्छ त, यसमा फ्रिक्वेन्सी डिफ्रेन्ट हुन्छ। डिस्क्रिट सिरिजमा फ्रिक्वेन्सी एफ दिएको हुन्छ, F x divided by summation of F, सबै फ्रिक्वेन्सीहरूको सम, अनि यहाँ माथि चाहिँ फ्रिक्वेन्सी इन्टु एक्स हैन। तपाईँले डाटा दिन सकेको हुन्छ। सपोज के दिन सकेको हुन्छ, मार्क्स ल्याउने र नम्बर अफ स्टुडेन्ट्स भनेर दिएको हुनसक्छ है, number of students. So marks 60, 70, 80 दिएको छ, स्टुडेन्ट्स भनेको 5, 6, 7 दिएको छ भने तपाईँले 60 into 5 plus 70 into 6 plus 80 into 7 गर्ने। यो चाहिँ माथिको पार्ट भयो र तलको पार्ट के गर्ने, 5 प्लस 6 प्लस 7, किनभने यो एउटा डाटामा 5 जना रिपिट भएको छ नि त, यो एउटा डाटामा 6 जना, यो एउटा डाटामा 7 जना, यसरी डिस्क्रिटको भेट्न सकिन्छ। अब कन्टिन्युसको लागि त तपाईहरुले फर्मुला युज गर्नुपर्ने हुन्छ। कन्टिन्युसको लागि चाहिँ तपाईले के गर्नुहुन्छ, एल प्लस सरी फर्मुला भन्दा नि यस्तो गर्नुहुन्छ, एफएम बाई समेसन एफ गर्नुहुन्छ। मैले मिडियनको सोचेछु। सपोज यहाँनिर अब मार्क्स कन्टिन्युस भनेको इन्टरभल हुन्छ, जस्तै 60 टु 70 ल्याउने, 70 टु 80 ल्याउने, 80 टु 90 ल्याउने है। यहाँनिर फ्रिक्वेन्सी छ 6, 7, 8 छ। सपोज अब तपाईले यहाँनिर एम भनेको चाहिँ यो भ्यालुको मिडल भ्यालु क्यालकुलेट गर्नुहुन्छ, 60 प्लस 70 बाई 2, ठिक छ। 60 प्लस 70 बाई 2 भनेको कति आउँछ, 65 आउँछ। 70 प्लस 80 बाई 2 भनेको कति आउँछ, 75 आउँछ। 80 प्लस 90 बाई 2 भनेको 85 आउँछ। र तपाईँले 6 into 65 plus 7 into 75 plus 8 into 85 गर्नुहुन्छ र यहाँनिर तल चाहिँ 6 प्लस 7 प्लस 8 को भ्यालु छ, यसरी सम गरेर लेख्नुहुन्छ, ठिक छ। यो भयो मिनको कुरा। त्यसपछि आउँछ मिडियन। मिडियन भनेको चाहिँ हाम्रो डाटालाई ठ्याक्कै आधा आधा भागमा डिभाइड गर्ने पोइन्टलाई मिडियन भन्छ। यसमा पनि इन्डिभिजुअलको कुरा आउँछ, डिस्क्रिटको कुरा आउँछ र कन्टिन्युसको कुरा आउँछ, ठिक छ। इन्डिभिजुअल सिरिजमा टक्क तपाईँले n plus 1 by 2 item गर्ने, यहाँबाट जुन भ्यालु आउँछ त्यही नै हुन्छ, ठिक छ। तर तपाईँले यहाँनिर सपोज n plus 1 by 2 गर्दाखेरि के भेट्नु अरे भन्दा, सपोज तपाईँको डाटा 2 3 4 छ, 2 3 4 5 छ अरे। अब यहाँनिर n plus 1 by 2 गर्नु त 4 प्लस 1 बाई 2 हुन्छ। यो भनेको त कति आउँछ, 2.5 आइटम आउँछ नि। अब यहाँनिर तपाईँले के गर्ने, second item plus 0.5 into third minus second item गर्ने। यसरी जुन पोइन्टको भ्यालु आउँछ नि र अगाडि जुन भ्यालु छ त्यसभन्दा एक पछि आउने भ्यालु माइनस सेकेन्ड गर्ने, त्यसपछि कन्जिक्युटिभ भ्यालु गर्ने। र एउटा कुरा के याद गर्नु पर्यो भने मिडियन निकाल्दा जहिले पनि डाटालाई एसेन्डिङ अर्डरमा राख्ने। सपोज तपाईँको डाटा यहाँनिर 3 अगाडि थियो भने 3 2 4 5 थियो भने तपाईँले 2 3 4 5 यसरी बनाउने, नभए मिडियनले सही भ्यालु दिन सक्दैन। इन्डिभिजुअल सिरिजमा यसरी गर्ने। डिस्क्रिटमा पनि n plus 1 by 2 आइटमै गर्ने हो हैन, तर डाटा अनुसार फरक हुन्छ। त्यहाँनिर चाहिँ तपाईँले करेस्पोन्डिङ मिडियन भ्यालु कहाँनिर हुन्छ भनेर क्यालकुलेट गर्नुहुन्छ। कन्टिन्युसमा चाहिँ के गर्नुहुन्छ भन्दा तपाईँले n plus 1 by 2 item गर्नुहुन्छ, त्यहाँबाट तपाईँले मिडियन क्लास भेट्नुहुन्छ र मिडियन क्लास भेटिसकेपछि तपाईँले फर्मुला लाउनुहुन्छ, median is equals to L plus n by 2 minus CF by F into H, ठिक छ। यो फर्मुला युज गर्नुहुन्छ। अनि अर्को छ मोड। मोड भनेको डाटा कतिचोटि रिपिट भयो भन्ने कुरा हो, ठिक छ। जस्तै इन्डिभिजुअलमा कुन चाहिँ सबसे धेरै रिपिटेड डाटा छ त्यो मोड हुन्छ।
डिस्क्रिटमा कुन चाहिँ सबसे हाइएस्ट फ्रिक्वेन्सी छ त्यो मोड हुन्छ। र यो चाहिँ कन्टिन्युसको लागि L plus F1 minus F0 by 2 F1 minus F0 minus F2 हुन जान्छ, ठिक छ। यो चाहिँ हाम्रो मोड क्यालकुलेट गर्ने फर्मुला हुन जान्छ, ठिक छ। यसरी क्यालकुलेट गर्न सक्छौँ। त्यसपछि अर्को छ क्वार्टाइलको कुरा। फर्मुला रिभ्यू गरिरहेछौँ, कुनै प्रब्लममा प्रब्लम भयो भने हामीलाई सोध्न सक्नुहुन्छ है। म जस्ट फर्मुलाहरू तपाईँलाई लेखिदिरहेको छु। क्वार्टाइल भनेको चाहिँ मिडियन जस्तै हो, तर तिनवटा क्वार्टाइल हुन्छ। क्वार्टाइलले डाटालाई तिनवटा इक्वल भागमा डिभाइड गर्ने काम गर्छ, ठिक छ। क्वार्टाइलले के गर्छ त? डाटालाई तिनवटा इक्वल भागमा डिभाइड गर्ने काम गर्छ। 25%, 25%, 25% है। तिनवटा क्वार्टाइल हुन्छ, Q1, Q2, Q3। Q1 भनेको n plus 1 by 4 हुन्छ, Q2 भनेको 2n plus 1 by 4 हुन्छ र Q3 भनेको 3n plus 1 by 4 हुन्छ। Q1लाई लोवर क्वार्टाइल भनेर पनि भन्छ, Q2लाई मिडल क्वार्टाइल भनेर पनि भन्छ, अर्को तरिकाले मिडियन पनि हुन्छ, किनभने 2ले यो 4लाई डिभाइड गर्दा 2 नै आउँछ। Q3लाई चाहिँ अप्पर क्वार्टाइल भनेर पनि भन्छ। अब कन्टिन्युसमा तपाईँले भेट्नु पर्यो भने Q1 भनेको L plus n by 4 minus CF by F into H गर्नुहुन्छ। Q2 भनेको L plus n by 2 minus CF by F into H गर्नुहुन्छ। त्यसै गरी Q3 भनेको L plus 3n by 4 minus CF by F into H गर्नुहुन्छ। जस्ट फर्मुला मात्र रिभ्यू गरिरहेको छौँ। अर्को छ रेन्ज। रेन्ज भनेको जेनरली तपाईँले largest data minus smallest data गर्नुहुन्छ, ठिक छ। सपोज 1 2 3 4 छ भने रेन्ज भनेको चाहिँ तपाईँले 4 माइनस 1 गर्नु भने तपाईँले रेन्ज भेट्नुभयो, होइन। रेन्ज त्यति डिटेलली पढ्नु पर्दैन अहिले, ठिक छ। सो मेन फर्मुलाहरू चाहिँ यिनीहरू नै हो, होइन। र यसको डिटेल भिडियोहरू हामीले नेपाल अनलाइन स्कुलमा धेरै इक्जाम्पलहरू सल्भ गरेर बनाएको छौँ। जस्ट तपाईँहरूले फर्मुला चाहिँ कपी गर्न सजिलो होस्, कपीमा सबै फर्मुलाहरू एकै ठाउँ होस् भनेर यसरी लेखियो है। अब आउँछ कुरा प्रोभाबिलिटीको। प्रोभाबिलिटी, सो प्रोभाबिलिटीमा के हुन्छ त? तपाईँले अड्कल काट्नुहुन्छ सायद यस्तो होला भनेर, होइन। प्रोभाबिलिटी भनेको जहिले पनि भ्यालु अफ प्रोभाबिलिटी भनेको value of probability is between 0 and 1। जहिले पनि 0 र 1 बिच हुन्छ, 0 भन्दा सानो पनि हुँदैन, 1 भन्दा ठुलो पनि हुँदैन, होइन। जहिले बिट्विन 0 र 1 हुन्छ, ठिक छ। त्यसै गरी एउटा आउटकम भन्ने हुन्छ। तपाईँले कुनै काम गर्नुभयो, होइन, कुनै कुराको प्रोभाबिलिटी चेक गरिराख्नु भएको छ। सपोज हेड र टेल, हेड कतिवटा आउँछ भनेर तपाईँले 5चोटि कोइन टस गर्नुभयो भने 3चोटि हेड आयो भने त्यो तपाईँको आउटकम भयो, ठिक छ। आउटकम भनेको के हो त? Result of experiment. Result of experiment भनेको चाहिँ के हो? आउटकम हो। अर्को छ elementary event. Elementary event, elementary event भनेको चाहिँ ओन्ली वान इभेन्ट, एउटा मात्रै काम हामीले अथवा एउटा मात्रै एक्सपेरिमेन्ट गऱ्यौँ भने त्यसलाई इलिमेन्ट्री इभेन्ट भनेर भन्छ, ठिक छ। अर्को छ स्याम्पल स्पेस। स्याम्पल स्पेस भनेको सपोज तपाईँले कुनै एक्सपेरिमेन्ट गर्नुभयो, त्यसको रिजल्ट के के हुन सक्छ त, होइन, कतिवटा रिजल्ट आउन सक्छ, के के हुन सक्छ, कतिचोटि गर्दा भनेर तपाईँले निकाल्नु भयो भने त्यसलाई स्याम्पल स्पेस भनेर भन्छ। के के रिजल्ट निक्लिन सकिन्छ त्यो सबै स्याम्पल स्पेस भयो। अर्को छ favourable outcomes. Favourable outcomes, favourable outcomes भनेको चाहिँ तपाईँले कुनै एक्सपेरिमेन्ट गर्नुभयो र तपाईँले कुनै एक्सपेरिमेन्टमा सोचिरहेको हुन्छ, ए मैले चाहिँ 5चोटि कोइन टस गर्छु, कतिचोटि हेड आउँदो रहेछ भनेर तपाईँले एक्सपेरिमेन्ट गर्नुभयो। सपोज हेड 3चोटि आयो भने त्यो तपाईँको फेभरेबल आउटकम्स भयो, किनभने तपाईँले हेड नै निकाल्न कतिवटा निक्लिन्छ भनेर एक्सपेरिमेन्ट गरिराख्नु भएको थियो, फेभरेबल आउटकम्स भयो। अर्को छ इक्वल्ली लाइकली आउटकम्स। जस्तै तपाईँले कोइन टस गर्दाखेरि हेड पनि आउन सक्छ, टेल पनि आउन सक्छ नि, होइन, दुइटै कुराहरू इक्वल्ली आउन सक्छ, हो त्यसलाई चाहिँ इक्वल्ली लाइकली आउटकम्स भनेर भन्छ, ठिक छ कुरा। त्यसै गरी अर्को छ इम्पेरिकल प्रोभाबिलिटी। इम्पेरिकल प्रोभाबिलिटी भनेको चाहिँ तपाईँले एक्सपेरिमेन्टली नै डिटरमाइन गर्नुहुन्छ। इम्पेरिकल भनेपछि के बुझ्नु पर्यो? एक्सपेरिमेन्टल। तपाईँले एक्सपेरिमेन्टल तरिकाले के के प्रोभाबिलिटी आउँछ भनेर चेक गर्नुहुन्छ भने यसलाई एम्पेरिकल प्रोभाबिलिटी भनेर भनिन्छ, ठिक छ। जस्तै कुनै कार्ड तान्नुभयो, तपाईँको कार्डको एउटा डेकबाट, डेक अफ कार्डबाट तान्नुभयो भने एउटा कार्ड कुनै पनि आउन सक्ने प्रोभाबिलिटी 1/52 हुन्छ, होइन।
त्यसै गरी टसिङ अ कोइनको प्रोबेबिलिटी 1/2 हुन्छ हैन। त्यसै गरी एउटा कुनै प्रेग्नेन्ट वुमनले प्रत्येक सन्डे जन्म दिने भनेको 1/7 हुन्छ हैन। Giving birth to a baby by a pregnant woman on Sunday of a week हैन, कुनै एक दिन जन्म दिने भनेको 1/7 हुन्छ, ठिक छ। त्यसै गरी सपोज तपाईसँग दुईटा इन्डिपेन्डेन्ट इभेन्ट्सहरू छन् ए र बी भने यसलाई हामीले पिए इन्टु पिबी दुईटैको प्रोबेबिलिटी कम्बाइन्ड तरिकाले क्यालकुलेट गर्नु पर्यो भने पिए इन्टु पिबी हुन्छ। यो भनेको चाहिँ इन्डिपेन्डेन्ट इभेन्ट्सहरू हो, ठिक छ, यसलाई इन्डिपेन्डेन्ट इभेन्ट्सहरू भनिन्छ। त्यसै गरी सपोज पिए अर बी, ए अथवा बी आउन सक्ने प्रोबेबिलिटी भनेको PA plus PB minus PAB गर्नु पर्यो। यो पिएबी किन गरेको भन्दा सायद ए र बी सँगै पनि आउन सक्छन् हैन, ए र बी सँगै हुन सक्ने पनि प्रोबेबिलिटी छ, एकैचोटि दुईटै पनि आउन सक्छन् हैन, त्यो दुईटैलाई पनि हामीले काट्यौँ, ठिक छ। यो चाहिँ कस्तो भयो, म्युचुअल्ली एक्सक्लुसिभ इभेन्ट्स भयो भने, म्युचुअल्ली एक्सक्लुसिभ इभेन्ट्स भयो भने हामी, sorry not mutually exclusive events हैन, एउटा इभेन्ट आउँदा अर्को नहुने हो, त्यस्तो खालको इभेन्ट भएन भने हामी यो काम गर्छौँ। तर म्युचुअल्ली एक्सक्लुसिभ छ भने हामीले पिए प्लस पिबी गर्छौँ। यो भनेको चाहिँ म्युचुअल्ली एक्सक्लुसिभ इभेन्ट्सहरूको लागि भयो, ठिक छ, म्युचुअल्ली एक्सक्लुसिभ इभेन्ट्सहरूको लागि भयो, पिए प्लस पिबी मात्रै गरियो भने, ठिक छ। मेन कुराहरू यही हो। अब स्ट्रेट लाइनको पनि केही इम्पोर्टेन्ट पोइन्ट्सहरू लेख्नु मन लाग्यो। Equation of straight line y is equals to mx plus c हुन्छ, मेनली हामीले युज गर्ने फर्मुला। यो m भनेको चाहिँ के हो त, स्लोप हो, मेरो लाइन कति ढल्किरहेको छ भन्नु हो। स्लोपलाई चाहिँ हामीले tan theta भनेर लेख्न सक्छौँ। सपोज मैले यो लिएँ भने हैन, यहाँनिर स्लोप भेट्यो भने यो m is equals to tan theta हुन जान्छ है। यो c भनेको चाहिँ y intercept, यो सपोज मैले x suppose गरेँ, यो y suppose गरेँ भने यो यति भ्यालुलाई चाहिँ c भन्छ। y मा कति काटेको छ भनेर भेटियो भने त्यो c भयो। पर्पेन्डिकुलर फर्ममा हामीले x cos alpha plus y sin alpha is equals to p लेख्छौँ। कस्तो त, सपोज यो भयो, यो एउटा स्ट्रेट लाइन भयो, यो पोइन्टदेखि मैले यहाँनिर पर्पेन्डिकुलर p ताने, यो एङ्गललाई मैले अल्फा लिएँ भने मैले चाहिँ यसरी पनि इक्वेसन एक्सप्रेस गर्न सक्छु। यसलाई चाहिँ पर्पेन्डिकुलर फर्मको इक्वेसन भनेर भनिन्छ है। र ax plus by plus c is equals to 0 भन्ने इक्वेसनले जहिले पनि के गर्छ त, एउटा स्ट्रेट लाइनलाई नै रिप्रेजेन्ट गर्छ, ठिक छ। उसले रिप्रेजेन्ट गर्ने भनेको जहिले एउटा स्ट्रेट लाइन हो। त्यसै गरी सपोज यो एउटा पोइन्ट छ एक्स वाई भन्ने पोइन्ट छ, यहाँनिर मसँग एउटा लाइन छ अरे एएक्स, सरी यसलाई x1 र y1 मानौँ, ax plus by plus c is equals to 0 भन्ने लाइन छ। यो पोइन्टदेखि यहाँसम्म मैले पर्पेन्डिकुलर ताने पी। अब यो पर्पेन्डिकुलरको लेन्थ कति हुन्छ भन्दा ax1 plus by1 plus c divided by root under a square plus b स्क्वायरले चाहिँ हामीलाई यो पर्पेन्डिकुलरको भ्यालु दिन्छ, ठिक छ। कुरा बुझ्नुभयो होला। सपोज अब यहाँनिर मानौँ यो एउटा कुनै लाइन छ अरे, यो एउटा पोइन्ट छ x1 y1, अर्को पोइन्ट छ x2 y2 भन्ने पोइन्ट छ। अब यसको स्लोप भेट्नु पर्यो भने तपाईँले के गर्नुहुन्छ, y2 minus y1 by x2 minus x1, ठिक छ। यो गरेर तपाईँले स्लोप भेट्न सक्नुहुन्छ। कुनै दिन कन्फ्युजन भयो भने यसरी पनि काम गर्न सक्नुहुन्छ। मेनली यही कुरा हो, मैले कुनै प्रब्लम्सहरू गरेर तपाईँलाई देखाइनँ यहाँनिर, जस्ट मैले फर्मुलाजहरू लेखिदिएँ हैन। तपाईँलाई कुनै प्रब्लम आयो भने, कुनै पनि प्रब्लम सल्भ गर्न गाह्रो भयो भने हामीलाई सोध्न सक्नुहुन्छ है, हामी त्यो प्रब्लम गर्छौँ। जेनरली स्ट्याटको प्रब्लमहरू त्यति गाह्रो सोध्दैन हैन, स्ट्याटबाट अलिकति मिनिमम एमाउन्टमै सोध्छ, सोध्यो भने नि अलिकति सजिलो क्वेसन, मिनहरूसँग रिलेटेड क्वेसन्सहरू, इन्डिभिजुअल सिरिजहरूसँग रिलेटेड क्वेसनहरू सोध्छ, त्यही पनि फर्मुला चाहियो भनेर मैले लेख्दा मात्रै हो है। सो अब यहाँनिर कुनै प्रब्लम भयो तपाईँले बुझ्नु भएन भने हामीलाई सोध्न सक्नुहुन्छ। सो आजको लागि यति नै। Thank you for watching.